सो गाइज, अहिले चाहिँ म उर्लाएर आइसकेको छु खम्बुकोमा होइन। खम्बु चाहिँ यहाँभित्र छ। यस्तो धुलो लिएर आम्मामा आँखा साखा रातो रातो बनाइदियो।
यो खाली
परिस्थिति सुतेको थियो।
सुतेको थियो नि।
सो मेरो चाहिँ यहाँ नास्ता पनि आइसक्यो होइन, तातो तातो दामी। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ तपाईँले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, आज चाहिँ म बिहानै रेडी भइसकेको छु। अनि घाम पनि दामी लागिरहेको छ, हल्का नुहाइधुवाइ पनि हान्यो होइन। अनि अहिले चाहिँ म कहाँ जान आँटेको भने उर्लाहरूतिर एकछिन त्यहाँ खम्बुलाई भेट्ने काम छ क्या, अनि एकछिन झर्न आँटेको। अनि म चाहिँ अहिले यहाँ सुरेशलाई बोलाइरहेको थिएँ क्या, सुरेशको बाइक लगेर जानु पऱ्यो भनेर। अनि त्यसलाई बोलाइरहेको थिएँ, अनि आउँदै होला, म चाहिँ त्यसलाई पर्खिरहेको छु। अनि त्यसलाई फेरि त्यो आउँछ, अनि फेरि त्यसलाई घर छोडिदियो अरे, अनि फेरि म एक्लै उता जानुपर्ने छ। अनि बिहानै जानुपर्ने, अलिक ढिलो ढिलो नै भइसक्यो। अनि त्यही हो, अहिले चाहिँ म वेट गरिरहेको छु, केटो आउँदै होला। ल के के हुन्छ म देखाउने नै छु होइन, सबै कुरा भिडियोलाई हेर्दै गर्नु होला। सो गाइज, अहिले चाहिँ म जाँदैछु उर्लाबारी। अनि त्यहाँ सुरेशले मलाई लिन आएको थियो, अनि उसलाई घर छोडिदियो अरे। फेरि म चाहिँ अनि लाग्यो। अहिले चाहिँ यता माथि कस्तो दामी खुलिरहेछ क्या, दामी घामहरू लागिरहेछ होइन, कस्तो साथै उडाइदियो सुइँ आएर। अनि दामी घामहरू लागिरहेछ यता माथि चाहिँ, न्यानो भइरहेछ। तल चाहिँ कस्तो हुस्सु देखिरहेछ क्या, फेरि जाडो लास्टै हुन्छ होला यार तल। यहाँ चाहिँ दामी छ, फेरि कस्तो खुलिरहेछ, घाम दामी लागिरहेछ होइन। अनि तल मैले चाहिँ अलिक पातलो पातलै कपडाहरू लगाएको छु, लास्टै जाडो हुन्छ होला यार तल चाहिँ। ल त्यही हो गाइस, अहिले म चाहिँ अब एकछिन जानुपर्ने हुन्छ पहिले सुरुमा होइन, अलिक लेट भइसक्यो क्या, अलिक लेट नै भइसक्यो। अनि त्यही भएर अलिक छिटो गरेर जानुपर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ म उर्लाएर आइसकेको छु खम्बुकोमा होइन। खम्बु चाहिँ यहाँभित्र छ। यस्तो धुलो लिएर आम्मामा आँखा साखा रातो रातो बनाइदियो। अनि यहाँ चाहिँ हल्का घामै रहेछ, हल्का हुस्सु हुस्सु जस्तो नि, तर बाटोमा चाहिँ यति धेरै जाडो भयो, बाफ्रे बाफ, आम्मामा बब्बालै जाडो भयो क्या। अनि त्यही हो, धुलो चाहिँ लास्टै उडिरहेको रहेछ, बाटोहरू पुरा बनाउँदो रहेछ नि त। फुपा कहिले आउनुभएको?
म अहिले बिहान आएको नि।
ए कोसँग आउनुभयो?
म त ऊ साइकलमा।
ए साइकलमा आउनुभएको नि?
म जहिले साइकलमै हिँड्छु।
ए
बुदुदु त यो बुदुदु आएछ, ठुलो बुदुदु कराउने यो खाली
परिस्थिति सुतेको थियो?
सुतेको थियो नि।
ए अनि कतिखेर घुर्नुहुन्छ अब?
अब घुर्ने।
ए म पनि यतै एकछिन भेट्ने काम छ खम्बुलाई।
कहाँ हिँड्नुभएको? ए कसले?
ल गाइस, अब यताउति अलि काम छ होइन त्यहाँ तलतिर, अनि जानुपर्ने हुन्छ। अहिले चाहिँ अब यहाँ रेडी हुँदैछ, बस पुरा रेडी हुँदैछ, अनि जानुपर्ने हुन्छ।
तातो भएन।
कस्तो धुलोले धुलेर पुरा आँखै उयो गर्दै यस्तो धेरै धुलो उडिरहेको थियो। सो गाइस, अहिले चाहिँ म यहाँ दमकमा आएको छु, किनकि यहाँ हाम्रो सबिन भतिजको बुवाको चाहिँ आज विदेश उता फ्लाइट हो नि त। अनि यहाँ के अरे मेडिकलको के के मिलाउनु पर्ने रहेछ कागज ल्याउन, अनि इमर्जेन्सी म यता आउनु पऱ्यो क्या, त्यहाँ फोन गरेर गइदिनु भन्न थाल्यो। अनि म चाहिँ त्यही भएर यता आउनु पर्ने भयो। अनि यति बिजी भइयो, भिडियो पनि गर्न पाइएन क्या, यताउति कुद्दा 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 होइन, धुलोले आम्मामा लास्टै बिजी भयो। अनि अब चाहिँ लगभग सबै काम सिद्धियो। अनि अब चाहिँ एकछिन खम्बुकोमा सट्ट गएर त्यहाँ एउटा सामान दिनु छ, अनि त्यहाँदेखि डाइरेक्ट म चाहिँ चल्दिनँ टाढी घरतिर होइन। त्यही हो, अहिले चाहिँ म अब यसो हल्का खाजा पनि खाइदिनु पऱ्यो भन्ने सोच्दैछु क्या, किनकि भोक लास्टै लागिसक्यो कुद्दा कुद्दा। अब हेरौँ के खुवाइ हुन्छ। अनि एकछिन खाजासाजा खाएर म चाहिँ चल्दिहाल्छु उता डाइरेक्ट टाढीतिर होइन, त्यहाँ खम्बुकोमा सानो सामान दिएर। ल गाइस, म चाहिँ अहिले लागेँ। सो गाइस, अहिले चाहिँ म यहाँ सङ्गम स्विटमा आइरहेको छु होइन। आज चाहिँ पुरी खाइदिनु पऱ्यो भनेर सोचिरहेको छु होइन। मैले पुरी अर्डर गरिरहेको छु, अनि धेरै भयो क्या यहाँ पहिले पहिले चाहिँ आएर खान्थेँ म, यहाँको एकदम दामी लाग्छ क्या, अनि यहाँ आएर खाइरहेको थिएँ। तर अहिले चाहिँ धेरै भयो क्या यहाँ नखाएको। अनि आज चाहिँ एक्लै छु, अनि यहीँ आएर यसो खाजा खाइदिउँ जस्तो लागेको। अनि अहिले चाहिँ म यहाँ आएको छु। अब चट्ट यहाँ मैले पुरी अर्डर पनि गरिसकेँ होइन। अनि अब यहाँ आउँदैछ, अनि हल्का अब तातो तातो चट्ट हानिदिएर अनि घर जानुपर्ने हुन्छ। लास्टै बिजी भइयो क्या, यता कुद्दा उता कुद्दा, भिडियो पनि खिच्नै पाइएन। अनि यता कुद्दा उता कुद्दा है, अनि धुलोहरू यस्तै यस्तो गाह्रो भइरहेछ, आँखा साँखा पुरा लाल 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 भइसक्यो क्या। अनि अब चाहिँ झट्ट यहाँ खाजा साजा खाएर डाइरेक्ट चल्दिने हो म चाहिँ। भाइ, वासरुम कहाँ छ?
वासरुम बाहिरबाट सिँढीमुनि।
यताभित्र?
हजुर।
ल धन्यवाद। रेडी भइहाल्छ एकैछिनमा? कति टाइम लाग्छ?
भइहाल्छ त।
ल। उता त्यो सोरुमतिर, त्यो कोइलीको ग्यारेजतिर हो वासरुम?
हजुर।
ल। सो मेरो चाहिँ यहाँ नास्ता पनि आइसक्यो होइन, तातो तातो दामी। कस्तो यार।
तिमी यता हेर, कसरी हेरिरहेछ म याद गर्छ। त्यो कति दिन भयो आएको तिमी? त्यो एकदम मजाले हेर्नु, कम्प्लेन नगर्नु ल, बुझ्यौ?
दामी छ। मलाई मन पर्यो।
अप्ठ्यारो भयो नि तिम्रो त्यो यहाँ के त्यो सकेन भने यो
दाइ, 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 पानी दिनु। सो गाइज, खाजा साजा पनि खाइयो अनि टक्क नअगाइयो होइन। अनि म चाहिँ अहिले निस्किसकेँ बाहिर। अनि कस्तो क्या, अनि अघि चाहिँ मैले यहाँ टक्क इन्ट्री गर्दैखेरिदेखि भिडियो स्टार्ट गरेको थिएँ क्या, तर यहाँ थिचिएन रहेछ कि, यस्तो दिमाग खराब कस्तो। टक्क यहाँदेखि सट्ट इन्ट्री गरेर ट्याक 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 बनाउँदै गएको थिएँ। ल भिडियो त अघि यसो हेरेँ क्या, फेरि भिडियो उयो छैन, भिडियो छैन। अनि लास्ट दिमाग खराब भयो क्या। अनि त्यहीँभित्र गएर अलि जोडजाड गरेर बनाएँ। अनि त्यही हो, अब चाहिँ टक्कसँगले डाइरेक्ट उर्लाबारी। तल्लो बाटो त जान्न यार, यस्तो धुलो उडिरहेछ होइन, बब्बाल धुलो उडिरहेछ क्या। तल्लो बाटो नजाने म, अब यहाँ माथिदेखि सट्ट तेर्सिन्छु। अनि त्यहाँ खम्बुकोमा गएर अनि एउटा सामान स्याट्ट दिएर अनि म चाहिँ डाइरेक्ट चल्दिहाल्ने। म यो धुलोमा बस्न सक्दिनँ यार, यस्तो पीडा यार, ठट्। त्यही भएर मलाई सहर चाहिँ मन पर्दैन। मलाई मेरो ठाउँ चाहिँ यस्तो प्यारो लाग्नुको कारण चाहिँ मेन चाहिँ यो पनि हो क्या। जाडोमा जाडो हुँदैन होइन, त्यति जाडो हुँदैन, अनि गर्मीमा पनि त्यति धेरै गर्मी हुँदैन क्या, यस्तो दामी छ। त्यही भएर मलाई त मेरो ठाउँ त बब्बालै लाग्छ। यहाँ फेरि चढ्न यस्तो गाह्रो हुन्छ यो बाइकमा, चाबी छैन यो फेरि, साइको भइसक्यो क्या यार म त। लु यहाँ रहेछ, अग्लो छ क्या यो बाइक, टेकेर पो चढिदिनु पर्यो। ल गाइस, अब चाहिँ म चट्ट लाग्दिन्छु होइन, यता यता यताबाट जान्छु, यहाँ परतिर, यहाँ परतिरदेखि सट्ट उँभो जान्छु, अनि त्यहाँदेखि माथिबाट सट्ट गयो, अलिक कम धुलो उड्छ नि त त्यो भाइरल रोडको बाटो क्या। जिन्दगीमा कहिले बाटो चाहिँ दामी छ अहिले चाहिँ।
यो बाटो चाहिँ। सो गाइज, अहिले चाहिँ म घर पनि आइसकेँ। अनि अब चाहिँ चट्ट सुरेशकोमा बाइक साइक पुऱ्याइदिनु पर्ने हुन्छ होइन। बाइक पुऱ्याएर आएर अनि फेरि नुहाउनु पऱ्यो क्या, कस्तो धुलै धुलोले यार लास्ट तनाव गरायो। अनि अब चट्ट अनि फेरि अनि चट्ट अब नुहाइधुवाइ गरेर अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अहिले कति 4 बजिसक्यो होला समथिङ। अनि त्यही हो, अब आजको भिडियो के कस्तो भन्नु, अलिअलि अलिअलि खिच्यो होइन, लास्टै बिजी भइयो त्यही भएर। अनि अब चाहिँ भिडियोलाई इन्ड पनि गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त बाई।